अब साथी तिम्रो बिहा भएको छैन, अब तिम्रो लास्ट अप्सन के छ भने अब के गरेर बिहा भएको छैन भने तिम्रो गर्लफ्रेन्ड छैन भने अब तिमीले केटी पठाउन सक्दिनँ भने तिम्रो लास्ट अप्सन के हो भन्दा यही हो। उल्टा रनिङ गर्नु पर्छ रहेछ। Hello guys, welcome to my new vlog. साथीहरू सबै सन्चै हुनुहुन्छ अनि धेरै दिन म भ्लग नहालेको, भ्लग हालौँ हालौँ धेरैवटा रिक्वेस्ट आयो भ्लग हाल्नु पऱ्यो भनेर भ्लग हाल्न आएको छु म। यसलाई फुल भन्छ नेपालीमा, फुल हो यो। कसैलाई दिन्छु भनेको कोही छैन, मन परेको कोही छैन, के गर्ने। मामा त्यहाँ हुन्छ, हामी बिहान रनिङ गर्न आउँछौँ डेली। म त एक दुई वर्षमा नआएको, त्यही पनि आज यसो आम छुट्टी आज आएको छु रनिङ गर्न। अनि यसलाई फुल भन्छन्। रनिङ गरेको त साँच्चै फुल हो यार। त्यहाँ एउटा राम्रो फुल रहेछ कि अनि फुल टिप्न पऱ्यो नि त, अब कामसाम थिएन, फुल टिप्न आउँदै म यहाँ टक्क लगाएर निन्जादेखि फुल टिप्न हुँदैन, तर पनि टिप्छु किनभने चाहिँ फुल टिप्न हुन्छ। फुल, यसलाई फुल भन्छ नेपालीमा, फुल भन्छ, इङ्ग्लिसमा रोजलाई फुल भन्छ इङ्ग्लिसमा। अनि लोटेको यार। यहाँ बाटो हो, कसैलाई दिन पाए त हुन्छ, कोही छैन, के गर्ने अब हाम्रो क्लासमा थिएन। बिहान रनिङ गर्न आऊँ फेरि यस्तो क्या, बिहान हामी 12 किलोमिटर टाढा रनिङ गरेर आउँछौँ। यहाँ पुल्चोक भन्ने ठाउँ छ, त्यहाँ 12 किलोमिटर टाढा दूर दूर रनिङ गर्न आउँछौँ। त्यहाँ 3-4 जना केटा यहाँ नेपालको आर्मी हो नि, नेपालको आर्मी, म नेपालको आर्मी हो। फेरि रनिङ गर्नुपर्छ जिन्दगी। हामी रनिङ गर्न लाग्यौँ, रनिङ गर्न लाग्दा यो सास फुल्ने रहेछ, मलाई थाहा थिएन, मलाई थाहा किनभने चाहिँ म फर्स्ट टाइम आएको। मलाई फुल छोडिदिनँ किनभने चाहिँ फुल तिम्रो लाग्यो कोही छ भने लानुहोस् फुल फ्रीमा, फुल र मन नै फ्री छ। एक नम्बर ज्ञानी मान्छे भनेको म यो हाम्रो गाउँको सबभन्दा ज्ञानी संस्कारी भनेको म यो, राम्रो नै मै छु, तर के गर्ने कपाल काट्दा के देउवाले कपाल काट्दा अलिक राम्रो पर्छु, अरू त्यस्तै हो। यहाँ खोला छ, खोलामा पौडी खेल्न पाइन्छ। नाटक नि। म 2 घन्टासम्म रनिङ गरेँ, नो स्टेप रनिङ गरेर गाह्रो मलाई, किन गाह्रो भन्दा रनिङ गर्न गाह्रो हुन्छ नि त। अन्त तिनीहरू रनिङ गर्दैन केटाहरू रनिङ गर्दै हुन्। रनिङ गर्दा सास फुलिन्छ, भला गर्न अलिक गाह्रो हुन्छ, भोइस प्रोनाउन्सिएसनमा गाह्रो, अलिअलि मिस्टेक होला, त्यसलाई नलिनु होला, केही होइन। यो फुल त यहीँ कहीँ भयो कि, कसलाई दिने होला फुल, कोही छ भने कन्ट्याक्ट गर्नु होला। फुल मैले कहाँ लियो, यो फुल भनेको थाइल्यान्डको फुल हो, थाइल्यान्डको, थाइल्यान्ड हुन्छ नि, थाइल्यान्ड रसियाबाट ल्याएको फुल हो। फुल गर्न सक्नुहुन्छ। मैले फुल आफ्नो घरमा राख्न सक्छु, तर यता घरमा राख्न सक्छु, यतै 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 राख्न सक्छु, तर पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला। 97 46 36। अरू चाहियो भने इनबक्स, अरू नम्बर चाहियो भने इनबक्समा कन्ट्याक्ट गर्नु होला, फुल दिन सक्छु फ्रीमा। यो फुल भनेको फ्रीमा फुल हो, पैसा लाग्दैन, थाइल्यान्डबाट आएको माल हो र थाइल्यान्डको रसियाबाट आएको जस्तो लाग्छ क्या मलाई यो फुल। ए हेर्नुहोस् फुलको क्वालिटी कति राम्रो। यहाँ खोला आएको, यत्रो खोला यत्रो डाउन छ त्यहाँ हेर्नुहोस्, के भन्छ यसलाई, सनसेट छ। अब इक्जाममा नि पास हुनलाई चिट सोध्नुपर्छ, अब जिन्दगीमा पास हुन भने यसरी चाँडो जाने होइन कि हामी भनेको चाँडै जाने मान्छे हो, कसरी चाँडै पुगिन्छ, कसरी सजिलो हुन्छ भन्ने मान्छे हो। मोबाइल हल्ले बढी हेर्नुहोस्, मोबाइल अलि हल्ले होला, त्यसलाई यस्ता त नलिनु होला। यसरी तिनीहरू यसरी घुमेर आछन्, त्यहाँ पुगेर नि हामी यसरी यहाँबाट त्यहाँ पुग्न सकिन्छ, यहाँबाट त्यहाँ पुग्न सकिन्छ। तिनीहरू भनेको हामी भनेको सर्टकट बाटो खोज्ने मान्छे हो कि, तिनीहरूको लङ लङ खोज्छन्, हामी सर्टकट बाटो खोज्छ छिटो छिटो जाने। इक्जाममा नि अब सर्टकट गरेर क्वेसन लेखेर पास हुने हो नि, त्यस्तै गरेर हामी जिन्दगीमा पनि सर्टकट बाटो खोजेर चाँडो चाहिँ जानुपर्छ। त लङ लङ हिँडेर कामै छैन यहाँ। यसलाई भन्छ रुख, त्यहाँ हुनुहुन्छ हाम्रोमा केटाहरू त्यहाँ। अनि पछि यहाँ म नि अब त्यहाँ जानुपर्छ, त्यही भएर यो भलक त्यहाँसम्म काटिदिन्छु। रनिङ गर्दा गर्दा मैले के देखेँ, यो हाम्रो विश्वमा नभएको चिज देखेँ। यसलाई के भन्छ हेर्नु त, यसलाई कुनै के भन्छन् थाहा तर मलाई यसलाई भन्छ किम्बु। किम्बु खानुपर्छ, यो खाइसी हेर्नुहोस् किम्बु, यसलाई किम्बु भन्छ। किम्बु भनेको हामी सानो सानोमा किम्बु चोर्न जान्थ्यौँ, स्कुल बङ्क हानी किम्बु चोर्न जान्थ्यौँ। कति 5-6 क्लासमा हुँदा स्कुल बङ्क हानी किम्बु चोर्न जान्थ्यौँ। किम्बु चोरेर आउँदा सरले गाली गर्थे, दुई चार लट्ठी खान्थ्यो। अनि घर गएर नि मम्मीले पिट्नुहुन्थ्यो, किनभने चाहिँ किम्बु खाँदा त सर्टभरि त कपडाभरि त फोहोर लाग्छ। त्यही भएर स्ट्रगल त छ नि त हाम्रो सानोमा नि, किम्बु खान नि कति स्ट्रगल गर्नुपर्छ, कति उ छ सङ्घर्ष छ। त्यही भएर किम्बु नि अहिले फेरि किम्बु खान मन लाग्दैन, किनभने चाहिँ किम्बु मिठो लाग्दैन, किनभने चाहिँ सानो पिटी खाएको बानी लाग्छ, तर किम्बु मिठै लाग्दैन। त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ सनसेट भइरह। अनि यो बाटो भनेको यो रसिया जाने बाटो, रसिया रसिया जाने बाटो, रसिया तपाईँ चाँडै चाँडै रसिया मतलब रसिया अमेरिका जाने बाटो, अमेरिका मतलब अब हुन्छ नि त बिना पैसा जानु छ नि यो बाटो जानु होला, त्यही रसिया पुगिन्छ, रसिया अमेरिका जता कतै पुग्नुहुन्छ, तर पुग्नुहुन्न। जसो त्यतिकै मजा गरेर फेरि जानु होला, खर्च लाग्दैन। राम्रो कुरा गरेर त कसै पच्छ र नराम्रो कुरा गरेपछि अँ भन्छ। त्यही भएर यो होइन, यो बाटो कोही जाने बाटो होइन, कहाँ कहाँ थाहा छैन, जङ्गलतिर जाने बाटो होला। जङ्गलतिर गयो भने त्यहाँ भालु सालु पाइन्छ, भालु सालुले मच्छर आउँछ, त्यही भएर हो नगर्नु। बिहान बिहान रनिङ गर्न आयो नि मै मात्रै होला रनिङ गर्न आएको छु, तर रनिङ गरेर होइन, किनकि अब आज रनिङ गरेर के भयो, भोलि रनिङ गर्न पाइन्न, भोलि कलेज जानुपर्छ बिहान बिहान उठेर, त्यही भएर के एक दिन के दुःख गर्ने भनेर रनिङ गरेँ। त्यत्तिकै अब भला गर्दै फुल छोड्थेँ मैले, फुल चाहिँ छोडेन, फुल छोडेन भनेपछि साथ कसरी छोड्छु होला, मैले कसरी साथ छोड्न सक्छु, सक्दिनँ नि त। कतिसम्मको लोयल छु, कतिसम्मको माया गर्ने मान्छे छु, यहाँबाट बुझ्न सक्नुहुन्छ हजुरले। हेर्नु यत्रो छ, यसले यो इन्डियाको पुलचोक हो। बल्ल अलि सास फुल्ने कम भयो यार, दुग्रेको त सास मात्रै फुलिन्छ, माटोको त नदुग्रे ठिक छ। भलग बनाउनु हुँदैन, भलग के भयो कि अरू भिडियोमा भ्युज राम्रो राम्रो गयो, राम्रो राम्रो जान लाग्यो, अनि आफूलाई लोभ लाग्छ नि त भ्युज अझ जान्छ कि भनेर यो भलग बनाएको छ, अब योमा जान्छ कि जान्न, नगए नि केही भएन, टेन्सनमा नगए नि अर्कोचोटि जान्छ। ए प्रयास गरेपछि एक दिन एक दिन कसो नहोला र पछि हामी ठुलो भइसक्यो त पछाडि पछि हुन्छ नि त, पछि अब 5-6 वर्षपछि यस्तो चाहिँ गरिन्छ अनि सम्झना हुन्छ, भिडियो हेर्न सकिन्छ। त्यही भएर केटाहरू उहाँ छन्, फुलले ढाको के गर्ने एउटा मान्छे, केटाहरू उहाँ छन्, म यहाँ छु। तिनी मभन्दा 1 किलोमिटर टाढा छन्, तर के गर्ने म छैन 1 किलोमिटर टाढा, म नजिकै छु। किनकि एक दिन दुखेर के हुन्छ, एक दिन खाएर के हुन्छ र भने जस्तो हो कि। अब गर्नु छ भने सधैँ गर्नुपर्छ। अब आज मात्रै गएर बिचरा फोकटमा शरीरलाई दुःखमा दिनभन्दा बरु शरीरलाई दुःख नदिनु र कति माया गर्छु मैले आफ्नो शरीरलाई। हो त्यहाँ छन् ती दाम्नाहरू, यसलाई भन्छन् रुख, यसलाई भन्छन् रुख, यसलाई भन्छन् आरो ट्री। ट्री भनेको रुख हो, रुख भनेको ट्री हो। ट्रीको पात हरियो हुन्छ, तर तिम्रो साथ कहिले हुँदैन मसँग। फेरि भन्छ है, ट्रीको पात हरियो हुन्छ, ट्रीको पात हरियो, ट्रीको पात हरियो हुन्छ, तर तिम्रो मेरो साथ कहिले हुँदैन। वा कति मिलेको यार, यस्तो चाहिँ पञ्च लाइन भन्न भयो भने त म त चाँडै माथि जान्छु त यार। यहाँ छ खाल्टो पारेको कसले माटो लगाएको छ। हो पहिला पहिला हामी यहाँ स्कुल बङ्क हानेर यहाँ के गर्न आउँथ्यौँ, यहाँ के भन्छ यार, के भन्छ यसलाई, बर टिप्न आउँथ्यौँ। यहाँ बर हुन्थ्यो पहिला, अहिले त्यस्तो छैन। पहिला स्कुल बङ्क हानेर बर टिप्न आउँथ्यौँ। स्कुल बङ्क त के भने टिफिनको छुट्टीमा बर टिप्न आउँथ्यौँ। ढिला हुन्थ्यो सरले गाली गर्थे, कपडा फोहोर हुन्थ्यो घरकाले गाली गर्थे। बरु त्यही सही यार। 10 क्लास पहिला 10 क्लासभन्दा तल पढ्दा कति सही हुन्थ्यो, तर त्यो बेला फेरि सही लाग्थेन। 11-12 पढ्नुमा कति सही हुन्थ्यो, तर खासमा सही त 10 क्लासभन्दा कमै सही रहेछ। 8 नर्सरीदेखि 10 क्लाससम्म पढ्न यति सही आनन्द छ यार। अहिले 11मा पढेपछि बहुत 11-12 पढो बेजाल पढो जिन्दगी झर्नु हुँदैछ। जो 10देखिको कममा पढ्नु छ नि त्यसलाई भन्न चाहन्छु कि अहिलेलाई त्यस्तो नराम्रो नलिनुहोस्, एकदम सही छ। 10 क्लास भनेको तल, 10 क्लासभन्दा तल एकदम सही मजा आउँछ। 11 पछि थाहा पाउनुहुन्छ झ्याउ हुन्छ। 11 पछि झ्याउ केटा साथी पनि त्यस्तो पाइन्नन्, आफ्नो आफ्नो आफ्नोमा हुन्छन्, आफ्नो पारा हुन्छन्। अब साथीहरू नि अब कोही भएका साथीहरू गर्लफ्रेन्ड पटाएका साथीहरू च्याट गर्दै बस्छन् 24 घन्टा। अब आफू छैन के गर्ने, टक्क लगाएर के भने एउटा मोबाइल छ, मोबाइल एयरपोर्ट हुन्छ, एयरपोर्ट सुन्ने बस्ने आनन्द। यो भगवान्ले एयरपोर्ट बनाएको कसले हो कि, मतलब इयरफोन बनाएको कसले हो कि, त्यसले बहुत राम्रो काम गरेर अब हामी जस्तालाई इयरफोनले बहुत काम दियो। किनकि के गरौँ के गरौँ हुन्छ, कानमा ठेटो लाऊ सुन आनन्दले, एक किसिमको टाइम पास त हुन्छ, मन भुलाउने बाटो त हुन्छ। तर यो एयरपोर्ट बनाउने मान्छे एकदम सलाम दिन चाहन्छु। फेरि यस्तो मोबाइल बनाउने मान्छेलाई पनि सलाम दिन चाहन्छु। तर मोबाइल बनाउँदा नि कोही त सही छ कोही नराम्रो नि त। कसैले कति सही गरेन, कसैले मा टाइम पास गरेन, त एउटा चाँडै गरेन गरेन, म जस्तो छैन नि त। फेरि मोबाइलमा त राम्रो काम मात्रै युज गर्छ नि त। कोही त कस्ता पोहोरमा गएर त्यस्ता भिडियो हेर्छ नि, त्यस्तो भिडियो हेर्नु भएन नि त। कहिलेकाहीँ त हेर्न हुन्छ भनेर हेर्छु, तर धेरै हेर्न भएन। त्यसले लत त्यो भनेको एउटा लत हो क्या, केटीको जस्तो त्यो भनेको लत हो, त्यसलाई हेर्ने बानी लाग्छ। तर त्यस्तो हेर्न भएन, मेरो हात दुख्नु लाग्छ धेरै मोबाइल छोपेर। एकछिन बन्द गर्न चाहन्छु, किनभने चाहिँ यहाँ फुल छ। मैले फुल देखाउने कारण के हो, त्यही हो फुल देखाउने कारण। मैले फुल देखाउने कारण त्यही हो क्या।
यसलाई फुल भन्छ, फुल यति फुल मैले यतिसम्म सम्हालेर राखेको छु कि साथ कति सम्हाल्छु होला। म बिहान केटाहरूसँग रनिङ गर्न आएको थिएँ, अब केटाहरू कहाँ कहाँ रनिङ गर्न गएँ, म त एक्लै भएँ बिचरा। अब कहाँ कहाँ यस्तो सहर छ, यस्तो छ यार। म फर्स्ट टाइम आएको, म त हराएँ जस्तो लाग्यो कि। अब के गर्ने, अब नम्बरै छैन फोन गर्नलाई। तिनीहरू अघि गएर दुख्रे, अब म त मलाई अल्छी लाग्यो, दुख्न मन लागेन। आज मात्रै किन शरीरलाई दुःख दिने भनेर म फेरि चुपचाप आनन्दले अब आफ्नै पारामा भाइ हिँड्दै हिँडिरहेको छु। अब कहाँ कहाँ उहाँ अब जाऊँ उहाँ जाऊँ भन्, अब उहीँ त होला नि सिधै, अब सिधै रोडमा जाने हो। रोडमा गएपछि अब पक्कै कोही कोही थाहा पाइन्छ नि त। अब यति राम्रो सनसेट आयो माया कसम। अनि पछि के भन्न चाहन्छु भन्दा केही भन्न चाहन्न। मैले आज के देखेँ भन्दा अब अचम्म लाग्छ तपाईँलाई। के भन्दा मैले हाम्रो कपिलवस्तुमा यहाँ डाँफे देखेँ। डाँफे हेर्न चाहनुहुन्छ? डाँफ अचम्म के, म आफै अचम्म भएँ जिन्दगीमा। डाँफे उडेको डाँफे हेर्नु त, डाँफे देख्नुभयो? डाँफे चार पाँचवटा रहेछ नि यहाँ, मलाई देखेर भाग्यो। गफ हानेको फेरि कहाँ यहाँ डाँफे पायो भने त के हुन्छ र, फेरि गफ हानेको डाँफे पाइन्न, मजा गरेको। अर्को चरो यहाँ छ, त्यो चरो त्यहाँ उड्यो, त्यो जाम्ना चरो। मलाई देख्यो नि यस्तो हो कि मान्छे म धेरै राम्रो भएपछि गाह्रो हुन्छ नि त। अब देश शर्माउँछन्, चरासम्म अब केटी त शर्माउँछ शर्माउँछ, चरासम्म शर्माउनुलाई के गर्ने अब। तर मैले फुल चाहिँ छोडेँ छैन अरूभन्दा। केटाहरू कहाँ गयो के, कहाँ गयो, मलाई प्र्याङ्क गरे क्या यिनीहरूले आज। त्यही पनि केही भएन जिन्दगीमा। जिन्दगीमा एक्लै एक्लै हिँड्नुपर्छ कि। अब कहिले साथ पाइन्छ कहिले पाइन्न त थाहा हुँदैन नि त। म एक्लै एक्लै हिँड्छु धेरै जसो। तेरो केटा कसैको पनि हुन्न विश्वास नै लाग्दैन मलाई, कोही माथि विश्वास लाग्दैन। अब आफै एक्लै हिँड्नु आनन्द के, एक्लै हिँडेपछि अब कोहीमा डिपेन्ड हुन पर्दैन। त्यही भएर म एक्लै एक्लै हिँडिरहेको छु। तिनी केटा पाँच छजना केटा गएर दुग्रेछन्, म अब हिँड्दै हिँड्दै एक्लै एक्लै हिँड्दैछु। अर्को चरो त्यहाँ उड्यो देख्न सक्नुहुन्छ, देख्न नसक्नु होला किनभने चाहिँ मोबाइलमा राम्रो देखिन्न। मोबाइल भनेको हाम्रो रेडमी हो, रेडमीमा त्यस्तो राम्रो देखिन्न, तर पनि राम्रै मानेर हेरिदिनु होला। अब म अब अलिअलि एक्सर्साइज गर्नुपर्छ, किनकि अब बिहान बिहान रनिङ गर्न आएपछि अब केही एक्सर्साइज गर्न घर एक्सर्साइज गर्न जान्छु, रनिङ गर्न जान्छु। अब भनेपछि अब घरका ठग्न त भएन नि, त्यही भएर अब म एक्सर्साइज गर्छु। हेर्न सक्नुहुन्छ भिडियोमा, भिडियो बनाउँछु कि बनाउन थाहा भएन, तर गर्न चाहिँ गर्छु है। म फेरि कसैलाई ठग्दिनँ कि, ठग्ने क्या भनेको जिन्दगीमा ठगेर कति दिन पुग्छ र मान्छेलाई, त्यही भएर मैले कहिले ठग्दिनँ कि। कहिलेकाहीँ ठग्छु, कहिलेकाहीँ त बाई मिस्टेक ठगिन्छ त्यही हो, तर त्यस्तो मैले जिन्दगीमा ठग्दिनँ कि कोही माथि। त्यो इक्जाममा चिट चोरेर अलिक ठगिन्छ र, तर ठगिन्न अरू भाइ। कसैको साथ हुँदैन भने अब केटाहरूले प्र्याङ्क गरेर भने के गरेर थाहा भएन, तर केटाहरू यो गाउँभरि देखेको थिएँ नि, अब हाम्रो केटाहरू होइनन्, अब यत्रो फिल्डमा कोही देखेनन्। अब प्र्याङ्क गरेका हुन् कि अब के गरेका पनि थाहा छैन, I don't know, but जे गर्न नि गरेँ, अब के गर्ने अब अल्छी प्र्याङ्क गर्न भनेर गरेँ कि म घर भाग्दै के थाहा, घर त भागेन होला, कतै गएन कतै लुकेन लुकेनन्, कतै कतै घर गएन घुम्न, त्यही पनि केही भएन, एक्लै बसिन्छ। अब त्यहाँ बसेर त्यहाँ गएर सुतिन्छ, अब के गर्ने, रातभरि सुत्न पाइन्छ किनभने चाहिँ अब कोहीसँग बोल्दिनँ, त्यो रातभरि सुत्न पाइन्छ। अरू जस्तो होइन 12-1 बजीसम्म च्याटिङ गरेर बस्ने, आफू त रातभरि सुतिन्छ, बिहानभरि दिउँसोभरि सुतिन्छ, पढ्न पनि पढिन्छ, कहिले काहीँ किताब छोइन्छ, फेरि मोबाइल हेरिन्छ, त्यही हो। इक्जाममा चिट चोरिन्छ कहिले काहीँ, फेरि चिट चोर्ने बाध्यता पनि चोरिन्छ, त्यसै चोरिन्न। मैले चिट चोरेर सबैलाई पास गराइदिन्छु म फेरि। अब मैमाथि डिपेन्ड हुन्छ नि धेरैजना, म नि त्यसो राम्ररी पढ्दिनँ, तर मैले फेरि चिट चोरेर भए पनि पास गराइदिन्छु क्या अरूलाई, त्यतिसम्म छु कि म, त्यतिसम्म ज्ञानी मान्छे छु क्या, यहाँबाट थाहा पाउन सक्नुहुन्छ क्या। अनि हेर्न सक्नुहुन्छ कोही छैन, मैले साइकल गाडीको साइकल त्यहाँ छ, केटाहरू कहाँ थाहा छैन, अब त्यो साइकलमा गएर बस्छु। अब यहाँ के रहेछ, फुल छ नि फुल, अब त्यो साइकलमा सजाएर राख्न चाहन्छु, किनकि मैले यसरी हल्लाउँदा फुललाई अलिअलि नराम्रो, फुल नराम्रो हुनु होला, त्यही भएर साइकलमा सजाएर राख्न चाहन्छु। साइकलमा यसरी सजाइदिन्छु म, राम्ररी मजा आउँछ साइकल सजाउन। ल घर जाने बेला लान्छु नि त, कहाँ छोड्छु र मैले फुललाई। अनि केटाहरू त आएछन् त्यहाँबाट, मैले भन्थेँ नि साथ छोड्दिनँ केटाहरू के देखियो कि नै देखिनँ, देखियो भने त आएँ केटाहरू, साथी भनेको साथी हो, मामा भनेको मामा हो, दाइ भनेको दाइ हो, जे होइन कि ठिक छ। मैले ठगिरहेको त ठग्दिनँ, अब म ठग्दिनँ, म रनिङतिर जान्छु। सबभन्दा अगाडि छु केटाहरू लास्ट टर्न, किनभने चाहिँ अब मोबाइलको सर्टकट बाटो लिएर अघि जाने मान्छे त्यस्तो दुःख दिन चाहन्न। म सबभन्दा अगाडि म छु, मोबाइलको अगाडि मान्छे लास्ट टर्न यिनीहरू।
यो लास्ट हेर्नु ला।
अब देखेर थाहा छ तिम्रो अनुहार देखेर फर्स्ट हो कि।
अनुहार बहुत दुःख भयो मलाई।
गाई छिन्दो बोका हरा होला न।
मेरो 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 गर्लफ्रेन्ड हराएको छ गाई, छैन त्यही पनि हरायो, खोजिदिनु होला। फेरि अरू केही गर्न चाहन्न। बहुत दुखेर, यति दुखेर कि यति दुखेर जिन्दगीमा अघि बढ्नुपर्छ कि जिन्दगीमा दुखेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु मैले। केटा लास्ट टर्न उल्टा टर्निङ गर्न बजाउँदैछ।
तिनीहरू उनीहरू 20 मिनट बसेन बसिरहेको।
मा कसो जान्छ होइन त, भर्खर कसो जान्छ होइन यार, देखेको थिएन। लटियो धन्नै लट्यो नि। मेरो भनेको चेला हुन्, भगवान्को गुरु हो। तर म ढिलो दुःख भयो यार, म ढिलो हिँड्ने हुन्छ, यिनीहरू दुगुर्छन्। धन्नै लट्यो धन्नै यार, धन्नै खाल्टामा गएन म, त्यत्रो खाल्टो थियो। ऊ ख्याल ख्यालमा झन्डै गइएन आज। तेरो अलि राम्ररी हेरेर हिँड्नुपर्छ। तना फुस्केमा तनामा नगरौँ। हेर्न सक्नुहुन्छ हामीले यहाँ फेरि के भेटायौँ हामी। म फेरि यहाँ बिहान उठेर के के भेटाउँछु, ढुङ्गाको चप्पल। यो यसलाई ढुङ्गाको होइन रहेछ, ढुङ्गाको चप्पल। यता यता ढुङ्गाको चप्पल जस्तो छ नि त, ढुङ्गाको चप्पल हो फिक्स, 100मा 200% ढुङ्गाको चप्पल हो। कसैले चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर छ ढुङ्गा छ चप्पल, सिधै फ्रीमा हो। तर चप्पल लाउने लायकको छैन, तर पनि सजाएर राख्न सक्नुहुन्छ त्यो चप्पललाई। म्युजियममा पनि आफ्नो घरको हुन्छ नि, राम्रो ठाउँमा सजाएर टक्क लाएर ढुङ्गाको चप्पल भनेर राख्न सक्नुहुन्छ। राम्रो देखिन्छ, एकदम बढिया देखिन्छ। तपाईँ झन् फेरि यो भिडियो थ्रु आउने, यो भिडियोको थ्रु आउनु भने हजुरलाई त्यो चप्पल फ्रीमा आउन सक्छ। लोकेसन भनेको यहाँ छ, ठ्याक्कै ठ्याक्कै पुलचोकको सिधा आउनुहोस्। यहाँ दुईवटा पोल छ, दुईवटा पोलको यस्तो यता आउनुहोस्, उता चप्पल हो, त्यो चप्पल लगाएर जानु होला। केटा फेरि कहाँ पुग्यो यार। सनसेट भनेको सूर्य उदयको, इङ्ग्लिस नै आउँछ मलाई फेरि कहिले कहिले त। साथी तिम्रो बिहा भएको छैन, तिम्रो लास्ट अप्सन के छ भने अब के गरेर बिहा भएको छैन भने तिम्रो गर्लफ्रेन्ड छैन भने अब तिमीले केटी पठाउन सक्दिनँ भने तिम्रो लास्ट अप्सन के भन्दा यही हो, यससँग बिहा गर फिक्स। पहिला यससँग बिहा गर, यसलाई थाहा छैन, यसलाई दुधी भन्छ नि, यससँग बिहा गरेपछि फिक्स केटी पट्टिन्छ। पहिला यससँग बिहा गर अनि पछि केटी पट्टाउ। कि यससँग बिहा गरेर बसे नि हुन्छ, केटी किन चाहियो र, आनन्द झन् खर्च गर्नु पर्दैन। त साथीलाई भनेको कि तँलाई भनेको साथी, तँलाई होइन, ऊ तिमीलाई भनेको, तिमीलाई होइन, ऊ तिमीलाई भनेको है, बुझ्यौ नि साथी। केटी पट्टेन साथी र केटी पट्टाइदिन भन्छौ, अब म आफ्नै छैन केटी पट्टाउने, अब के गर्ने, केटी पट्टाएन, केटी पट्टाउनु सक्ने होइन, नसकेर होइन, केटी भेट्नु पर्यो नि त राम्रो। अब आफ्नो सबै उलिभन्दा गुली जस्ता त, अनि त्यस्तो केटी पटाउनु भन्दा पनि नपट्टाइ बस्नु पर्छ, त्यहीसँग बिहा गरे हुन्छ साथी तिमीलाई, त्यहीसँग बिहा गरेर टक्क लगाएर के गर्नु, किचकिच्ने हुन्न, अरू नै हुन्न, ट्याक्क त्यहाँ पात, त्यसको पात निचोर्दै दुध चुस्दै बस्ने, दुध आउँछ नि थाहा छैन त्यसको, त्यसको नराम्रो शब्द होइन, दुध आउँछ, नआए एकचोटि आएर टेस्ट गरे हुन्छ, ट्राई गरे हुन्छ, आउँछ कि आउनु भनेर त्यो पात गरेर पात नै भेट्नु भएको छैन, दुध आउँछ। यसलाई हामी यहाँ छौँ। फेरि म कहाँ हराउनु लाएँ। हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर र साथी नि आफ्नो भाइ मिल्ने साथी भएपछि बल्ल मजा आउँछ क्या। अहिले साथी नि यसले भन्दा गुले जस्तो साथी पनि मजै आउन्न यार, के गर्ने अब। पहिला आफू यस्तै थियो, यसले भन्दा गुले थिएँ म आफू पहिला दसमा तल पढ्दा, अहिले आफू अलिक उ गर्दा भाइब चाहिँदा मा कसम साथी नै पाइन्न यार। अब कोही साथी अब गर्लफ्रेन्ड भन्दा गर्लफ्रेन्ड भन्दा पछि लाग्छ नि, कोही साथी अब च्याटिङ गर्दा पछि लाग्छ नि, कोही साथी अब बोल्दै बोल्दैन यस्तै छ। अब कोही साथी रनिङ गर्न गएन, अब मलाई एक्लै छोडेर, त्यही भएर त्यही भन्न चाहन्न। हजुर अब 11मा के पढ्न, अब 10को एससी दिएको स्टुडेन्ट हुनुहुन्छ भने अब हजुरले 11मा के पढ्ने भनेर सोचिरहनु भएको छ भने हजुर सोसल इङ्ग्लिस बोर्डिङ स्कुलमा आउन सक्नुहुन्छ। किनकि त्यहाँ केटी गयो त्यही भएर आउन सक्नुहुन्छ। होइन केटी भने त्यस्तो नराम्रो होइन, त्यहाँनिर यस्तो सर नै भिआइपी तरिकाले पढाउनुहुन्छ, एकदम बढिया कोर्स चाहिँ चाँडो चाँडै पढाउन भ्याउनुहुन्छ पुरै। पास त 100मा 200% पास हुन्छ। अब म यहाँ 4-5वटा विषय लाग्ने मान्छे उहाँ गएर थर्ड भएँ, मेरो घरकाले पत्ताएनन्। त्यही भएर social English boarding school Gorsie location छ, नभए पढ्नु चाहिँ छ भने सोसल इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँ पेज छ, फेसबुक पेज, त्यहाँ गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम बढिया छ स्कुल, स्कुलमा पनि टिचर सिचर सबै बढिया हुनुहुन्छ। अब त्यहाँनिर अब केटीहरू छैन राम्रो राम्रो, त्यही भएर केटीहरू पनि आफ्नो भाइ मिल्ने के, केटी त के भने केटा नि भाइ मिल्ने जस्तो छैन। तर कोही हुनुहुन्छ भने 10 देखि 11 मा पढ्ने, अब त 2 महिना 3 महिना त छुट्टी, 3 महिनापछि अब भाइ मिल्ने केटा भयो भने मजा आउँछ नि त। बरु जे होस् तर भाइ मिल्ने होस् मजा आउँछ नि त, साथ दियोस् न। म यहाँ हाम्रो क्लासमा के अब कोही उता जान्छन्, कोही एक ग्रुप त्यहाँ, एक ग्रुप अर्को हो, आफ्नो आफ्नो पारामा छन्, आउँछन् जान्छन्, केही मजै आउन्न। खाली टाइममा मजाले नाच्न मजा आउँछ नि त। अब एक्लै गएर नाच्न भएन, बौला जस्तो भन्छ नि त्यो भएर। ए साथी, तिम्रो साथी हेर साथी राजेश, डर लाग्छ यार टोक्यो भने। जाऊ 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 राजु, घर जाऊ, घर जाऊ राजेश, घर जाऊ, तिमी घर जाऊ। मेरो साथीले भेटाएको छु, मेरो साथी छ हाम्रो एउटा साथी। ए यो त ऊ हो क्या हो, शङ्कर जस्तो लाग्यो यार, शङ्कर हराइरह, शङ्कर यहाँ रहेछ, शङ्कर के छ शङ्कर साला हराइरह त कहाँ कहाँ भन्दा यहाँ यता यता हराएको रहेछ नि त बिचरा, कहाँ गयो भनेको त यहाँ हराइरहेको रहेछ कि साथी। स्कुल आइज है साथी त। चरो फि बट BIRD अँ त्यही हो। फेरि म यहीँ आएँ घुमी घुमी रसिया जाने बाटोतिर आउँदैछु घुमी घुमी। कति राउन्ड हान्छन् यार, 10 राउन्ड हान्छन् क्या मासला। अहिले चाहिँ आर्मी बन्ने हुन् क्या, आर्मी बन्ने लक्ष्य। अब आर्मी साथीहरूको पछि गरेपछि नि केही लाग्दैन आफू भनेको। अब पैसा कमाउने मान्छे भयो, अब आर्मी सार्मी छैन, पैसा कमाउन विदेश जान्छ भने के गर्ने, अब नेपालमा केही रोजगार छैन, केपी बाजे भएसम्म रोजगार हुन्न। अब मलाई कसैले बनाइदिएन नि फेरि टक्क लाएर भयो, बाटो राम्रो बनाएको अहिले। हाम्रोतिर नि पिच हो नि कहिले होला फेरि होइन। चरो सिएच चरो चरो चरो। अहिले केटीहरू के भएका हुन् कि कालो देखेपछि त एलर्जी हुन लाग्यो त कालो लाग्यो त, अब गोरोलाई त मन पराउनु लाग्यो त के हो कि गोरो भनेको यस केटा गोरो केटा सबै गोरो सबै त्यस्ता हुँदैन, तर कोही केटा के हुन्छ कि तिमीलाई उत्तार्नु पारेर गर्ने भाग्ने हो कि हामी जस्तो होइन। तिनीहरूको अब गर्छन् भ्याउँछन्, हामीहरूको मनको सफा हुन्छ, जति कालो भयो भने कालो मान्छे मनका सफा हुन्छ नि त, त्यही हो। गोरो नि कोही कोही त हुन्छ नि, तर धेरै जस्ता हुँदैन, हुन नसक्ला नि, तर पनि कालो भनेको मनका सफा हुन्छ। हामीले भनेको धेरै माया गर्छौँ तिमीलाई, तर तिमीले भनेको गोरा केटी रोज्छौ, पैसावाला रोज्छौ, पैसावाला रोज्नु भएन नि त। अनि पैसावाला पैसा छ, करोडौँ छ पैसा, पछि गएर तिमीलाई टर्चर दिन्छ, रक्सी खाएर पिट्ला, त्यसो मजा आउँछ हुँदैन नि त। त्यही भएर पैसा नहोस् तर मनको सफा होस्, रोज्नुपर्छ के। रोज जे रहेछ रोज बाल्यो भन्ने त। के हो के साथी, कलेज नआई नआई यस्तो यस्तो नराम्रो चिज खान आइछु तिमी, के हो के? ए मलाई देखेर यो गर्छु अझै यस्तो खान आइछु तिमी। ओइ घर जा, कलेज पढ्ने गरे साथी त के हो के यस्तो बिहान कलेज आउने गरेर यस्तो यस्तो गर्ने, यस्तो यस्तो नराम्रो हरकत गरी नबस् त है। लास्टमा फेल होला फेरि मैले चिट चोरेर पास गराउनु पर्ला तँलाई, तेरो मेरो फेरि इन्सल्ट होला फेरि चिट चोरेर तँलाई पास गराउँदा। घर अझै घर गएन यस्तो छ म साथी, के गर्ने। बोतल यो नि त्यहीले खाएर फाल्यो होला, तिनवटा बोतल फाल्यो साला। आशिका दिदीलाई बोलाउनु पर्छ कि यस्तो जहाँ पाइ त्यही बोतल फाल्दै हिँड्छ यार, यस्तो कपाल फोहोर गरेर के हो के। त्यहाँ पुगेन आफू त फर्स्ट टाइम आएको, तर दुगुर्नै सकिन्न, के गर्ने। आधी घन्टा दुगुरेँ, अब आधी घन्टा दुगुर्दिनँ म। हो 6 बजे आएको, 6 बजे आएको, 7-8 बज्न लाग्छ। यहाँ दुलै दुला छ माया कसम, के माछा पाल्नलाई दुलै दुलो बनाएको क्या यो ठाउँमा। अब आज भ्लग यहीँमा अन्त्य हुन चाहन्छ, किनकि मैले घर नसोधिकन आएको थिएँ। अब भरबाट बाबाले फोन गर्नुपर्छ। अब साइकल त केटाहरूले दिँदैन, दुगुर्दै दुगुर्दै अनि जानु पऱ्यो, किनभने बासना त हुन्छ नि त, अलिअलि डर लाग्छ, के गर्ने। अब जान्छु म घरतिर। अब आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। अब कस्तो लाग्छ, राम्रो पनि लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, तर पनि धेरै पास अरू केही च्यानल सब्सक्राइब गरेर राख्नु होला, सब्सक्राइब लाइक सबै गरिदिनु होला। अरू के भन्न चाहन्न। Bye tata, waiting for my next vlog. Thank you so much for watching this vlog. Bye tata.